हेलो नमस्ते, आज हामी सिक्दैछौँ हामीले आफ्नो मोबाइलको स्क्रिन कसरी रेकर्ड गर्न सकिन्छ भनेर। जस्तो तपाईँले देख्नुभयो होला, मेरो अघिल्लो दुई चारवटा भिडियोहरू पनि मैले स्क्रिन रेकर्ड गरेर राखेको छु। यस्तो रेकर्ड चाहिँ कसरी गर्न सकिन्छ भन्ने कुरामा चाहिँ आज हामी छलफल गर्दैछौँ। त्यसको लागि एकदम सिम्पल छ, केही पनि गर्नु पर्दैन। जस्ट प्ले स्टोरमा जानुहोस् अनि प्ले स्टोरमा गएर भी रेकर्डर, मैले अलरेडी टाइप गरेको छु, भी रेकर्डर भन्ने यो एउटा एप्लिकेसन हुन्छ। अनि यसलाई चाहिँ हामीले यहाँनिरबाट चाहिँ तपाईँले इन्स्टल गर्न सक्नुहुनेछ। इन्स्टल गर्नको लागि मैले अलरेडी इन्स्टल गरिसकेको भएर ओपन देखाइरहेछ, तपाईँको चाहिँ यहाँनिर इन्स्टल देखाउँछ। यसलाई इन्स्टल गर्नुहोस्। इन्स्टल गरिसकेपछि तपाईँको यहाँनिर एउटा इन्टरफेस खुल्छ। जस्तो अहिले पनि मेरो यो रेकर्डिङहरू चलिरहेकै छ, tap here to stop recording भनिरहेको छ। यस्तो ब्याकग्राउन्डमा कसरी ल्याउन सकिन्छ भन्ने कुरा चाहिँ सो तपाईँको यहाँनिर मेरो अहिले देखिरहनु भएको छ, यहाँनिर रेकर्ड भइरहेको छ। यसलाई चाहिँ हामी यहाँबाट कुन भिडियो रिजोल्युसन कतिमा बनाउने, 480p video बनाउने कि त्योभन्दा सानो फाइलमा बनाउने कि ठुलो फाइलमा बनाउने भन्ने कुरा यहाँनिर हुन्छ। यो चाहिँ आफै सेट गर्न सकिन्छ। अनि यो लोकेसन चाहिँ कहाँ तपाईँको यो जुन भिडियो एक्सपोर्ट हुन्छ यो चाहिँ कहाँनिर लोकेट हुन्छ भन्ने कुरामा पनि यहाँनिर गर्न सकिन्छ। अनि वाटरमार्क ल्याउने नल्याउने भन्नेमा यो अन अफ गऱ्यो भने चाहिँ जस्तो हामीले यो अन अनि यो अफ भन्ने कुरा हुन्छ, यसलाई चाहिँ हामीले वाटरमार्क अन अफ गर्न पनि सकिन्छ। यसरी हामीले कुनै पनि मोबाइलको कुनै पनि तपाईँको जुनसुकै मोबाइल भइसके पनि छ भने पनि यसबाट हामीले सजिलै पनि तपाईँको स्क्रिन रेकर्ड गर्न सकिन्छ। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? मैले टेक्निकल भिडियोहरू राख्न लागिरहेको छु। यस्तै यस्तै टेक्निकल भिडियोहरूको लागि तपाईँले कमेन्ट गरेर पनि बताउन सक्नुहुन्छ कुन विषयमा भिडियो बनाउने भनेर। यसै अब तपाईँले यस्तै अपडेटहरू चाहिरहनु भएको छ भने चाहिँ कुनै पनि नियमित रूपमा मैले भिडियोहरू अपलोड गरिरहेको हुन्छु। त्यसको लागि चाहिँ तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नुहोस्, बेल आइकन अन गर्नुहोस्। र यसलाई स्टप कसरी गर्ने भन्ने कुरामा यहाँनिर यसको अलि धेरै फङ्सनहरू पनि छ। भिडियोलाई MP3मा बनाउने, क्रप गर्ने, यसमा चाहिँ म दोस्रो भिडियोमा तपाईँलाई बनाउँछु। अहिले चाहिँ जस्ट भिडियो धेरै लामो नबनाउँ भनेर चाहिँ मैले यो एउटा सानो स्टार्ट मात्र गरे हो अहिले चाहिँ।